नमस्कार। समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध राप्ती तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। राप्ती गाउँपालिकाले गरेका विकास निर्माणका कार्य, यसका सम्भावना, चुनौती लगायत शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा पालिकाले गरेका कार्यहरू कार्यक्रममा हामी समावेश गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले सातौँ गाउँसभा सम्पन्न गरेको छ। यही गाउँसभामा गरिएका क्रियाकलापलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले अहिलेसम्मको चालु आर्थिक वर्ष 77-78 को मध्यावधि खर्च विवरण अनि संशोधित बजेट कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ। राप्ती गाउँपालिकाको सातौँ गाउँसभा माघ 26 गते सम्पन्न भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको प्रगति विवरण प्रस्तुत गरिएको गाउँसभा बजेट तथा कार्यक्रम संशोधन गरी सम्पन्न भएको छ। गाउँसभा संसदको बैठक सञ्चालन प्रक्रिया अनुसार नै सम्पन्न भएको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले बताउनुभयो। गाउँसभाको तयारीका लागि केही दिन पहिलेदेखि खटिएका कर्मचारीहरूले आफ्नो शाखाले गरेका कार्यको प्रगति प्रतिवेदन विषयगत समितिलाई बुझाएका थिए। विषयगत समितिसँगको छलफलपछि उपप्रमुख जगदम्बा कुमारी चौधरीले तयार पारेको आर्थिक वर्ष 2077-78 को मध्यावधि खर्च र बजेट तथा कार्यक्रम संशोधनको प्रस्ताव कार्यपालिका बैठकबाट पारित गरी गाउँसभामा पेश गरिएको थियो। गाउँसभामा अघिल्लो पंक्तिमा सभा सदस्यहरू र पछिल्लो पंक्तिमा गाउँपालिकाका कर्मचारीहरू बसेका थिए भने बैठकलाई मर्यादित बनाउन मर्यादा पालकहरू पनि बैठकमा खटिएका थिए। गाउँसभामा राप्ती गाउँपालिकाका उपप्रमुख जगदम्बा चौधरीले आर्थिक वर्ष 2077-78 को संशोधित बजेट अनुमान तथा कार्यक्रम प्रस्तुत गर्नुभयो।
आर्थिक विकासतर्फ चालु आर्थिक वर्ष 2077-78 को पौष मसान्तसम्म आर्थिक विकासतर्फ 100 क्विन्टल गहुँको बिउ 650 जना कृषकलाई 50% अनुदानमा उपलब्ध भएको छ। टिपिएस आलुको बिउ 50% अनुदानमा 3100 किसानलाई 3345 किलोग्राम बिउ वितरण गरिएको छ। गाउँपालिका अन्तर्गत 9वटै वडाका 60 जना किसानलाई 9वटा च्याउ खेतीका लागि टनेल निर्माणको लागि अनुदान प्रदान गरिएको छ। गाउँपालिकाभित्रका 17 जना किसानले 1763 प्याकेट च्याउको बिउ लिई उत्पादन गरिएको छ। हिउँदे र बर्खे 100 कम्पोजिट तरकारीको बिउको प्याकेट वितरण गरिएको छ। 548 किसानलाई घाँसको बिउ प्रदान गरिएको छ। 657 पशुमा कृत्रिम गर्भाधान सेवा प्रदान गरिएको छ। आर्थिक विकासतर्फ चालु आर्थिक वर्षको पौष मसान्तसम्म 6212 कृषक प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। सामाजिक विकासतर्फ कोभिड-19 का कारण यस गाउँपालिकाभित्रका विद्यालयहरूमा पठनपाठन स्थगित भएकोमा चालु आर्थिक वर्षको साउन महिनादेखि वैकल्पिक प्रणाली मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिएको थियो। पहिलो चरणमा रेडियो टेलिभिजन मार्फत कक्षा सञ्चालन गरिएको थियो भने सञ्चारका साधनको पहुँच नपुगेका क्षेत्रका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि पाठ्य सामग्रीहरू छपाई गरी शिक्षण सिकाइका लागि वितरण गरिएको थियो। दोस्रो चरणमा शिक्षकहरूलाई समुदाय स्तरमा परिचालन गरी सिकाइ केन्द्र मार्फत कक्षा सञ्चालन गरियो। यस बीचमा 2077 असोज 11 गतेबाट कोभिड-19बाट सुरक्षित रहन स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण परिपालना गरी नियमित रूपमा पठनपाठन सुरु गरिएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालना भए नभएको संयुक्त अनुगमन गरिएको छ भने पहिलो चरणको परीक्षा समेत सबै विद्यालयमा सम्पन्न भएको छ। यसबीचमा माध्यमिक र आधारभूत तहका शिक्षकका लागि चालु आर्थिक वर्षको पौष मसान्तसम्मको 3,92,52,364 रकम भुक्तानी गरिएको छ भने विद्यालय क्षेत्र विकासतर्फ 70,60,769 रुपैयाँ रकम भुक्तानी भएको छ। गाउँपालिकाको अनुदानबाट तलब भत्ता खाने 65 जना शिक्षक, 39 बाल विकास सहयोगी कार्यकर्ताको थप तलब, विद्यालय कर्मचारी र सहयोगी गरी 46 जनाको थप तलब गरी चालु आर्थिक वर्षको पौष मसान्तसम्म 84,38,020 रुपैयाँ रकम भुक्तानी भएको छ।
गाउँपालिकाभित्र football, volleyball, high jump, long jump, हाजिरी जवाफ प्रतियोगिताको आयोजना गरिएको छ। प्राथमिक तह कक्षा 1 देखि 3 कक्षामा एकीकृत पाठ्यक्रम लागू भएसँगै कक्षा 1, 2 र 3 मा शिक्षण सिकाइ गर्ने सामुदायिक तथा संस्थागत गरी 45 जना शिक्षकलाई एकीकृत पाठ्यक्रम अभिमुखीकरण तालिम कार्यक्रम आयोजना गरिएको छ। राप्ती गाउँपालिकाको गाउँ शिक्षा योजना निर्माणको लागि कार्यदल गठन गरिएको छ। विद्यालयमा एकवटा टिन कोठे भवन र दुईवटा वाससहितको शौचालय निर्माणका लागि सम्झौता गरिएको छ भने 9वटा विद्यालय मर्मत तथा रङरोगन कार्यका लागि प्रति विद्यालय 2 लाखका दरले विनियोजन गरी सम्झौता समेत सम्पन्न गरिएको छ। चारवटा दुई कोठे अधुरा भवन निर्माणको अन्तिम चरणमा रहेका छन्। पौष मसान्तसम्मको सामाजिक विकासतर्फ 4009 डोज भिटामिन ए र 3540 डोज जुकाको औषधि खुवाइएको छ। गम्भीर प्रकृतिका रोग लागेका 24 जनालाई थप उपचारका लागि सिफारिस गरिएको छ। गाउँपालिकाभित्रका सरकारी स्वास्थ्य संस्थाबाट 21,902 जना बिरामी जाँच गरिएको छ भने 117 जनालाई अन्य अस्पतालहरूमा रेफर गरिएको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म 83 दिन खोप क्लिनिक सञ्चालन गरिएकोमा 3803 जनालाई खोप सेवा प्रदान गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाबाट 17,397 स्वास्थ्य सेवा प्रदान गरिएको छ। चालु आर्थिक वर्षको यस अवधिमा 392 जना प्रसुति भएका, 463 पहिलोपटक गर्भजाँच, 416 जनाले चार पटकसम्म गर्भजाँच गरेका छन्। गर्भवती उत्प्रेरणा बापत यस अवधिसम्म 312 जनालाई 2,49,600 रकम प्रदान गरिएको छ भने यातायात खर्च बापत 405 जनालाई 4,05,000 रकम भुक्तानी गरिएको छ। गाउँपालिकाबाट पौष मसान्तसम्म आँखा शिविरको आयोजना गरी 118 जनाको आँखा जाँच गरिएको छ। मातृ शिशुको स्वास्थ्य सुरक्षाका लागि 35 जनालाई मातृ शिशु तालिम प्रदान गरिएको छ। सामाजिक विकास अन्तर्गत चालु आर्थिक वर्षको पौष मसान्तसम्म विभिन्न सङ्घ संस्थासँग समन्वय गरी लैङ्गिक हिंसाको विरुद्ध 16 दिने अभियान अन्तर्गत 79 जना हिंसा पीडित व्यक्तिहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ भने 9 जना हिंसा पीडितलाई न्यानो कम्बल वितरण गरिएको छ। यस अवधिमा 315 ज्येष्ठ नागरिकलाई थर्मस तथा टर्च लाइट वितरण गरिएको छ। 299 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण गरिएको छ। अपाङ्ग सहायक सामग्रीमध्ये 21 जनालाई व्हिलचेयर, 10 जनालाई सेतो छडी तथा 1 जनालाई बैशाखी वितरण गरिएको छ। यस बीचमा 92 जना महिलालाई ढकिया बुनाई तालिम प्रदान गरिएको छ। गाउँपालिकाबाट सञ्चालन गरिएका क्रियाकलापबाट 1141 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने 2,29,394 जना प्रत्यक्ष लाभान्वित भएका छन्। पूर्वाधार विकासतर्फ चालु आर्थिक वर्षको पौष मसान्तसम्म पूर्वाधार विकासतर्फ राप्ती चक्रपथको 950 मिटर कालोपत्रे गरिएको छ। हर्सेडाँडा खुरुरिया 460 मिटर, महदेवा पुल सिसनिया सडक 467 मिटर, बगरापुर पत्थरगढ सडक 442 मिटर, पिपरी चोकदेखि उत्तरतर्फ 200 मिटर सडक कालोपत्रे गरिएको छ। यस बीचमा 700 मिटर नयाँ सडक निर्माण, 1273 मिटर नाला निर्माण, 91 मिटर कुलो, 3921 मिटर सडक मर्मत तथा 1362 मिटर बाटोमा ग्राभल गरिएको छ। गाउँपालिकाभित्र 8वटा भवन निर्माण, एकवटा मन्दिर, एकवटा पनबटुवा, 3वटा शौचालय, एकवटा सामुदायिक भवन पेन्टिङ गरिएको छ। गाउँपालिकाको प्रशासनिक भवनको दोस्रो तला ढलान भएको छ भने यस पालिकाका वडा नम्बर 1, 2, 6, 7 र 8 का प्रशासनिक भवनहरू निर्माणको अन्तिम चरणमा रहेका छन्। समग्रमा चालु आर्थिक वर्षको पौष मसान्तसम्मको पुँजीगत खर्च झन्डै 6 करोड कुल बजेटको 10% तथा चालु खर्च झन्डै 9 करोड 26 लाख 47 हजार कुल बजेटको 17% गरी कुल 15 करोड 26 लाख 47 हजार रकम खर्च भएको छ भने यो कुल बजेटको 27.42% हो।
चालु आर्थिक वर्षको पौष मसान्तसम्म गाउँपालिकाको पुँजीगत खर्च अपेक्षित रूपमा खर्च हुन नसक्नुको कारण कोभिड-19ले सबै क्षेत्रमा परेको प्रभाव, समयमै निर्माण सामग्रीको लागि आवश्यक पर्ने कच्चा पदार्थ गिटी बालुवा ढुङ्गाको सहज आपूर्ति नहुनु जस्ता कारण रहेका छन्। संस्थागत विकास तथा सुशासनतर्फ हालसम्म राप्ती गाउँपालिकामा कुल 31 वटा कानुनको तर्जुमा गरिएको छ। गाउँपालिकामा सूचना अधिकारीको व्यवस्था गरिएको छ। अनलाइन तथा बैंक मार्फत सामाजिक सुरक्षा वितरण गरिएको छ। खाद्य तथा बजार अनुगमनको कार्य नियमित रूपमा गरिएको छ। नियमित रूपमा गाउँपालिकाका सूचनामा आम नागरिकको पहुँच अभिवृद्धि गर्न नियमित रूपमा राप्ती गाउँको गतिविधि प्रसारण गरिएको छ। सार्वजनिक जवाबदेहिता, उत्तरदायित्व र पारदर्शितामा अभिवृद्धि गर्नका लागि स्वतः प्रकाशन तथा खर्च सार्वजनिक गर्ने गरिएको छ। राप्ती नदी लगायतका विभिन्न नदीहरूमा EIA, IEA गरिएको छ। नदीजन्य पदार्थको बिक्री वितरणको लागि ठेक्का आह्वान गरिएको छ। सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण कार्यक्रम सञ्चालन गरिएको छ। नागरिक बडापत्रको व्यवस्था गरिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। विभिन्न निकायसँग सहकार्य र सहयोगमा कार्य सञ्चालन गरिएको छ। विभिन्न दिवस समारोहहरू क्रमशः सञ्चालन गरिएको छ। राप्ती गाउँपालिका न्यायिक समितिबाट जग्गा भोगचलन सम्बन्धी 7 वटा, बालीनाली नोक्सानी सम्बन्धी 2 वटा, रकम लेनदेन सम्बन्धी 8 वटा, श्रीमान श्रीमती सम्बन्धी 2 वटा, धनमाल सम्बन्धी 3 वटा तथा गाली बेइज्जती सम्बन्धी 1 वटा गरी कुल 23 वटा मुद्दामध्ये मेलमिलाप गरिएको 13 वटा, मेलमिलाप नभएको 10 वटा उजुरीमा रहेको छ। यस सम्मानित सभाका सभाध्यक्षज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2077-78 को संशोधित बजेट अनुमान निम्नानुसार पेश गर्न चाहन्छु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को उपदफा 3 आर्थिक वर्ष 2077-78 को पौष महिनासम्मको वित्तीय अवस्था निम्नानुसार रहेको छ। विनियोजन भएको रकममध्ये सशर्त अनुदान रकम 20,01,64,810, सामान्यीकरण अनुदान रकम रु 13 करोड 3 लाख, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम रु 9,38,58,480 तथा सम्पूरक अनुदान बापत अनुमान गरिएको रकम रु 50 लाख गरी कुल रकम 42,93,23,290 रहेको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म सशर्त अनुदान रकम 10,27,12,312, सामान्यीकरण अनुदानतर्फ रकम रु 6,51,50,000, राजस्व बाँडफाँडबाट प्राप्त भएको रकम रु 2,48,38,759 गरी कुल 19,27,01,071 मात्र प्राप्त भएको छ। प्रदेश सरकारबाट प्राप्त हुने गरी विनियोजन भएको रकममध्ये सशर्त अनुदान रकम 14 करोड 85 लाख, सामान्यीकरण अनुदान रकम रु 54,80,000, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम रु 51,23,000, विशेष अनुदान 60 लाख तथा सम्पूरक अनुदानतर्फ रकम रु 1 करोड गरी कुल रकम 4,14,53,000 विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षको पौष मसान्तसम्म सशर्त अनुदान रकम 37,12,500, सामान्यीकरण अनुदानतर्फ रकम रु 13,70,000, राजस्व बाँडफाँडबाट प्राप्त भएको रकम रु 24,08,848, विशेष अनुदान बापत 15 लाख तथा सम्पूरक अनुदान बापत रकम रु 28,12,500 गरी कुल 1,18,03,848 हजार मात्र 48 रुपियाँ मात्र प्राप्त भएको छ। आन्तरिक तर्फको विनियोजन तथा आम्दानी यो टेबलमा भएको हजुरहरूले आफै पढ्नुहोला है। आन्तरिक आम्दानीतर्फ रकम रु 8,58,05,018 विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षको पौष मसान्तसम्म रकम रु 46,73,554 आम्दानी भएको छ। यो रकम कुल आन्तरिक तर्फ विनियोजनको 5.45% हुन आउँछ।
यस सम्मानित सभाका सभाध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म प्रस्तुत बजेट तथा कार्यक्रम तयार पार्दा अपनाइएका विधिहरूको बारेमा उल्लेख गर्न चाहन्छु। सङ्घीय सरकार, लुम्बिनी प्रदेश सरकार तथा आन्तरिक आयतर्फ विनियोजन भएको रकममध्ये चालु आर्थिक वर्षको पौष महिनासम्म सङ्घीय सरकार, लुम्बिनी प्रदेश सरकार, राप्ती गाउँपालिकाको आन्तरिक आम्दानी समेतका आधारमा चालु आर्थिक वर्षको संशोधित अनुमान पेश गर्दछु। सङ्घीय तथा प्रदेश सरकारबाट विनियोजन भएको संशोधित आयको अनुमान। चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट प्राप्त हुने आय रकम रु 42,93,23,290 र प्रदेश सरकारतर्फ राजस्व बाँडफाँडतर्फ रकम रु 30 लाख थप भई 4,44,53,000 कायम भएको छ। आन्तरिकतर्फ चालु आवकको संशोधित अनुमान। चालु आवकको आन्तरिकतर्फ कुल संशोधित अनुमान रकम रु 10,98,90,018 कायम भएको छ। चालु आर्थिक वर्षमा थप हुन आउने अन्य सङ्घ संस्था आन्तरिक अनुदान, जलस्रोत सम्बन्धी अन्य दस्तुर, प्रशासनिक दण्ड जरिवाना र जफत बैङ्क मौजदात, बिमा दाबी प्राप्ति, बेरुजु प्राप्ति तथा जफत बाफत गरी कुल 2,52,05,000 थप हुने देखिन्छ भने भूमि कर, सवारी साधन कर, पार्किङ शुल्क तथा रेडियो एफएम सञ्चालन दस्तुर गरी रकम रु 11,20,000 रकम घटाउनु पर्ने देखिन्छ। चालु आयमा संशोधनपछि राप्ती गाउँपालिकाको कुल बजेट सङ्घीय सरकार, प्रदेश सरकार तथा राप्ती आन्तरिक आम्दानी गरी रकम रु 58,36,66,308 हुनेछ। यस सम्मानित सभाका सभाध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, चालु आर्थिक वर्षमा प्रस्ताव गरिएका कार्यक्रममध्ये यसै साथ संलग्न बमोजिमका आयोजना कार्यक्रमको परिवर्तन गरी प्रस्ताव गरिएका क्रियाकलाप सञ्चालन गर्ने गरी रकमान्तर सम्बन्धी कार्यका लागि निम्नानुसार प्रस्ताव यसै साथ अनुसूचीमा राखी यस सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। साथै राप्ती गाउँपालिकाको आर्थिक ऐन 2077 मा उल्लेख भए अनुसारका करका दरहरू बमोजिम राप्ती गाउँपालिकालाई प्राप्त हुन आउने आन्तरिक तर्फको आम्दानीमा चालु आर्थिक वर्षमा खर्च भई राप्ती गाउँपालिकाको सञ्चित खातामा बचत रहेको रकम समेत गणना गरिएको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यक्रम तथा सङ्घीय सरकार, प्रदेश सरकार र अन्य निकायबाट समेत थप बजेट प्राप्त हुने सन्दर्भमा बजेटको कार्यान्वयन प्रचलित ऐन तथा नियममा रही राप्ती गाउँपालिकाले गर्नेछ। खर्चतर्फ संशोधन भएका योजना कार्यक्रम र क्रियाकलाप बाहेक अन्य सबै कार्यक्रम चालु आर्थिक वर्षको सुरुमा पेश भए अनुसार हुने र संशोधन भएका योजना कार्यक्रम तथा क्रियाकलापको सन्दर्भमा संशोधन भए बमोजिम हुनेछ। चालु आर्थिक वर्षमा थप भएको स्रोत पुँजीगत शीर्षकतर्फ खर्च गरिनेछ। विशेष गरी कोभिड-19 को कोरोना रोगको सङ्क्रमण नियन्त्रण, न्यूनीकरण र रोकथाम कार्यका लागि यसले प्रभाव पारेका विविध क्षेत्रहरूको सम्बोधन गर्ने गरी रोजगारी सिर्जना र व्यावसायिक पुनर्लाभ तथा समुचित विकासलाई प्राथमिकतामा राखी गाउँपालिकाले लामो गृहकार्य र अथक मेहनतका साथ तयार पारेको यो संशोधन बजेट तथा कार्यक्रममा गर्नै पर्ने धेरै योजनाहरू छुटेका छन्। उपलब्ध स्रोत र साधनको समुचित प्रयोग मार्फत अधिकतम प्रतिफल लिने गरी मितव्ययी तरिकाले खर्च गर्ने गरी कार्यान्वयन हुने विश्वास मैले लिएको छु। जनताका बृहत्तर अपेक्षाको संशोधन गर्न राप्ती गाउँपालिका सदैव प्रयत्नशील रहनेछ।
सातौं गाउँ सभामा उपप्रमुख जगदम्बा चौधरीले आर्थिक वर्ष 77-78 को संशोधित बजेट अनुमान तथा कार्यक्रम प्रस्तुत गरेपछि सभा सदस्यहरू छलफलमा सहभागी हुनुभयो। छलफलमा सदस्यहरूले उठाएका सवालमाथि जवाफ दिएपछि ध्वनि मतका आधारमा संशोधित बजेट तथा कार्यक्रम पारित गरियो।
प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। अलि जोडसित। अनि विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। त्यो हुनाले प्रस्ताव निर्णय अर्थात् पास भएको कुरा म घोषणा गर्दछु।
पालिकाले गाउँसभामा समसामयिक विषयमा आफ्ना भनाइ राख्नका लागि सभा सदस्यका लागि शून्य समयको व्यवस्था समेत गरेको छ। राप्ती गाउँपालिकाले गाउँसभाको शून्य समयमा बोल्न चाहने सदस्यका लागि अग्रिम नाम टिपाउने व्यवस्था गरेको छ। नाम दर्ता गराएका सदस्यहरूलाई वर्णानुक्रम अनुसार सभा अध्यक्ष एवं गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले समय दिएपछि आफ्नो धारणा राख्ने सदस्यहरूले आफ्नो वडा क्षेत्रमा भएका हुनुपर्ने र हुन नसकेका विकास निर्माणका विषयमा आफ्नो धारणा राख्नुभयो।
आफूले पाउनुपर्ने जग्गा सर्वोदयले दिएर आफू चाहिँ जग्गाबाट लाल पूर्जाबाट वञ्चित हुनुपर्ने अवस्था छ र त्यो विषयमा पनि अध्यक्षज्यूको चाहिँ ध्यान आकर्षण होस् भन्ने मैले यस कुरामा आकर्षण गराउन चाहन्छु।
अनि गाडी मोटर त्यही छ, दुर्घटना हुने बढी सम्भावना, त्यो कारणले गर्दा यस विषयमा पनि सम्बन्धित हामीले अथवा अब त हाम्रो मात्रै जिम्मा नभएर लुम्बिनी प्रदेशकै जिम्मा भएकाले त भोलि डिपिआर गर्ला, कुनै क्षेत्र राख्ला, ढिलो चाँडो नभए पनि यो होला। तर यस विषयमा पनि हामीले लोकल बस पार्क बनाउन हामीले जरुरी देख्छौँ।
मन्दिर, देवीको मन्दिर थियो, त्यो अलि जीर्ण अवस्थामा छ। मैले बर्खा अधिवेशनमा पनि वाडाबाट बजेट छुट्याउन खोजेको, त्यतिखेर पैसा कम भएको कारणले गराउन सकिनँ। उपाध्यक्षज्यूलाई पनि भनेको थिएँ मैले यहाँ आएर, अहिले त भएन शारदाज्यू, अब हिउँदे अधिवेशनमा भएछ भने त्यतिखेर गरौँला भनेर भन्नुभएको थियो। अब हुन्छ भने त्यो मन्दिरको लागि थोरै जति हुन्छ, जति सकिन्छ त्यसको लागि बजेट विनियोजन गरिदिनु हुन अनुरोध गर्दछु।
टिनको छाना अहिले हाम्रा वडावासीहरू, जनताहरू ऋण उधारो गरेर काँचो इँटाका गारोहरू लगाएर भारतमा रोजगारीको लागि जानुभएको छ। उहाँदेखि फोन गर्नुहुन्छ, टिन कहिले पाउने, यो टिनको छानो पनि कहाँसम्म पुगेको छ, पाउने हो कि होइन। यो सभा मार्फत यसले गति लिउला भनेर पनि मैले यो कुरा राखेको हुँ। मैले निवेदन गरेँ यसको जानकारीको लागि। र सुकुम्बासी लाल पूर्जा दिनदिनै बिहान 6 बजेको समाचारमा सुनिन्छ, घोराईको यो एफएमले पुग्छ, 10वटै पालिकामा तीव्र गतिले गएको छ भन्छ। तर हाम्रो राप्ती गाउँपालिकामा यसको कुनै पनि काम क्रियाकलाप सुकुम्बासी भूमिहीनको लागि कुनै पनि गतिविधि भएको छैन। यसको बारे पनि मैले जानकारीको लागि अनुरोध निवेदन गरेँ। धन्यवाद।
शून्य समयमा सभा सदस्यहरूले उठाएका जिज्ञासाको सभा अध्यक्ष एवं गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले सोही सभामा पालिकाको तर्फबाट जवाफ दिनुभयो।
व्यवहार मिलाउनु थियो होला, यताउता गर्नु थियो होला, कागजपत्रहरू मिलेका थिएनन् होला, त्यस कारण ढिलो भएको होला। यसको लागि कुनै चिन्ता गर्नुपर्ने कुरो छैन। दोस्रोमा पिपरी खोलामा पुल बारे पहिलो वर्ष यसको के थियो भने 15 लाख रुपियाँ दाम प्रदेश पूर्वाधार विकास कार्यालयबाट परेर त्यसको डिपिआर समेत त्यसको सोइल टेस्टसम्म भइसकेको हो। त्योभन्दा पछि फेरि अहिले तराई मधेस कार्यक्रमबाट हो कि यो 25 लाख रुपियाँ दाम फेरि परेको छ, त्यसको कार्यक्रम अगाडि बढ्छ, यसलाई काम अगाडि बढ्दै जान्छ। नपुग्यो भएको भए फेरि निरन्तर होला, त्यो हुन्छ। अनि विद्युत विस्तारबारे मिलन डाँडासम्म पुर्याउनको लागि हाम्रो त विद्युतको कुरा केही पनि छैन भन्ने कुरा गर्नुभयो। मैले यहाँहरूलाई हिजो पनि भनेको थिएँ, तपाईँहरूको कुन कुन ठाउँमा अति आवश्यक ठाउँ हो त्यो विद्युतको बारेमा लेखेर लिएर आउनुहोस्। तपाईँहरूले लेटर प्याडमा, वडाको लेटर प्याडमा लेखेर तपाईँ भोलि नै ल्याउनुहोस्। यही गाउँसभाबाट पारित गराएर गाउँ कार्यपालिकाबाट सिफारिससहित विद्युतमा गएर त्यसलाई क्षेत्रीय निर्देशनालयमा लगेर यताबाट पठाउँदै गर्ने, अनि एक प्रति चाहिँ यहाँ डाइरेक्ट पठाउने गरेर त्यसको काम होला। यदि भँदै भएन भने मैले भनेको छु यहाँहरूलाई, भइपरि आउने बजेटबाट भए पनि विपन्न बस्ती जुन अँध्यारोमा बसेका साथीहरू हुनुहुन्छ, 9 नम्बर, 5 नम्बर, 1 नम्बरको बगासती, खर्क आदि इत्यादि यस्ता ठाउँहरू, त्यस्ता ठाउँलाई जसरी भए पनि यो वर्ष विद्युत बाल्नेतिर काम अगाडि बढ्नेछ। विद्युतको बारेमा यो सबैलाई मैले जानकारी गराएँ। अनि वडा नम्बर 2 को वडा थापाले भन्नुभएको थियो राप्ती चक्रपथबारे र टिनको छानाबारे, सुकुम्बासी लालपूर्जाको बारेमा बहुत चिन्तासहित उहाँले गर्नुभएको थियो। यी सबै सम्भव कुराहरू हुन्। राप्ती चक्रपथको EIA नभएको कारणले अहिलेसम्म माथिपट्टि नभएको हो। यो वर्ष ट्याग खोल्ने भनेको हामीसँग अलिकति पैसाको चाहिँ अलिक गुजराल अवस्था छ। हामी सम्पूरक पशुमा मागेका छौँ र त्यसलाई ट्याग खोल्नेतिर अवश्य पनि जानेछ। अर्को कुरा, पश्चिमतिरबाट चक्रपथको काम सुरु भएको दक्षिणतिरबाट र पूर्वबाट पनि भएको छ। त्यसको भेट पूर्वतिरबाट हुँदै कटासम्म आइपुगेको छ, पश्चिमबाट हुँदै अनानपुरसम्म आइपुग्ने सम्भावना छ। अहिले छोड्की सिसके मै छ, त्योबाट अनानपुरसम्म आइपुग्छ। अर्को वर्ष अब तिनी दुवैको तल्लोतिर भेट होला र माथितिर पनि अब पश्चिमतिरबाटै ट्र्याक खोलेर यहाँसम्म ल्याएको, पिप्रीसम्म ल्याएको हो। पिप्री खोलासम्मै आएको छ त्यो। अब त्यो पिप्री खोलाबाट यतातिर यो वनको कारणले गर्दाखेरि रोकिया हो। त्यसलाई अब त्यो EIA पुरा भयो भने ट्र्याक खोल्ने काम हुन्छ। हामी सर्वप्रथम त हामी निर्वाचन भइसकेपछि सडक परियोजना बनाउने भनेर हामी सबैले राप्तीको चक्रपथ राप्तीलाई घेर्ने गरी 34 किलोमिटर 700 मिटरको चक्रपथ तयार गर्ने भनेर हामीले त्यो परियोजना बनाएका थियौँ र उत्तर दक्षिणका 6वटा बाटाहरू हामी त्यो उत्तरको चक्रपथबाट हुँदै दक्षिणको चक्रपथमा जोड्ने गराएर यदि भयो भने हाम्रो राप्ती गाउँपालिका पहिचानको गाउँपालिका हुन्छ, नमुना गाउँपालिका हुन्छ। विभिन्न ठाउँमा जाने बोर्डसहित टाँगेर हामीले नमुना गाउँपालिका बनाउन सक्छौँ भनेर सुरुवात गरेको हो। त्यसमा प्रयासरत छौँ, हामी सबै लागेका छौँ, अब हुँदैछ। अनि अर्को कुरा टिनको छानाबारे, यो टिनको छाना सुरक्षित आवासको टिनको कोटाहरू हाम्रो गाउँपालिकालाई 254वटा कोटा परेको थियो। यहाँहरू सबैसित सँगै कार्यपालिकामा विभाजन गरेका छौँ। त्यो कार्यान्वयन हुने बेलामा संसद विघटन दुर्भाग्यको कुरा। अब संसद विघटन भइसकेपछि अब त्यो जिम्मा अहिले जिल्ला समन्वयको अध्यक्षलाई दिन्छ। अब जिल्ला समन्वयको अध्यक्षबाट अब कति छिटो हुन्छ त्यसलाई तदारुकता साथ त्यो काम अगाडि बढाउने कुरा होला। अनि सुकुम्बासी लाल पूर्जाको बारेमा भर्खरै मात्र हाम्रो तेस्रो चरणमा पर्यो। हाम्रो गाउँपालिका तेस्रो चरणमा, बङ्गलाचुली, राप्ती र राजपुर तेस्रो चरणमा परेको हो। सायद अरूले सम्झौता पनि गर्न भ्याएको छैन होला, राप्तीले सम्झौता गरिसक्यो। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, राप्तीले सुकुम्बासी अव्यवस्थित व्यवस्था बसोबास व्यवस्थापन गर्नको लागि सम्झौता गरिसकेका छ। अब यो सभापछि हामी तत्कालीन अवस्थामा कार्यपालिकाको मिटिङ बसेर हामीले गाउँपालिका सहजीकरण समिति र वडा सहजीकरण समिति गठन गरेर सुकुम्बासी सेवा आयोग सञ्चालनको लागि फोकल पर्सन तोकेर कर्मचारीहरू, सङ्कलकहरू, अमिनहरू भर्ना गर्नुपर्ने हुन्छ। त्यसको लागि अब बजेट कहाँबाट ल्याउने हो भन्ने कुरा एउटा टाउको दुखाइ छ। माथिबाट दिन्न फेरि यहीँबाट गर्ने हुने छ। यिनी कुराहरूले बहुत अप्ठ्यारो पारेको छ। अब यसलाई येन केन हुनै नसक्ने भयो भने कुनै बजेटहरूलाई के विकासका कामहरूलाई नै फेरि पुनः गाउँ कार्यपालिकाबाट रूपान्तर गरेर भए पनि कामहरू गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले आश गरेको के भने अब यो गिटी बाल्दाबाट कतैबाट आइहाल्छ कि अलिअलि आयो भने त्यसबाट पनि होला भन्ने कुरो सोच्या हो। यस्तै छ, बजेटको बारेमा यहाँहरू सबैले जान्नुभएको छ। यो काम हुन्छ सुकुम्बासीको लागि। अब तदारुकता साथ हामी फाउन लागेपछि यो प्रदेश स्थापना दिवस मनाइसकेपछि योभन्दा पछि हाम्रो झ्याप्पै पहिलो काम त्यही हुन्छ।
राप्ती गाउँपालिकाले सभामा मर्यादा पालेको समेत व्यवस्था गरेको छ। हवस् त, आजको लागि कार्यक्रम समृद्ध राप्ती यति नै। आगामी महिना फेरि अर्को विषयवस्तु लिएर हामी अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।